दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान जारी रहेको छ। यसै विषयमा केन्द्रित रहेर हाम्रो खबरदाता भ्रिकुटी मण्डपबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ सबिन शर्मा। सबिन, महाधिवेशन अन्तर्गत मतदान जारी भइरहेको छ। अहिलेसम्म कति प्रतिशत मत खसेको जानकारी यहाँले प्राप्त गर्नुभएको छ? हामीलाई त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस् न।
शान्ति, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनको लागि मतदान भइरहेको छ र मतदानमा बिहान 9:15 बजेबाट सुरु भएको मतदान अहिलेसम्ममा 600 चान्चुनले मात्रै के 600 भन्दा केही बढी सङ्ख्यामा मात्रै मत खसेको हामीले पाएका छौँ। यसले आजको मतदान को प्रक्रिया यही क्रममा अगाडि बढ्ने हो भने भरे रातिसम्म मतदान गर्नुपर्ने हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि प्रतिनिधिहरू अहिले लामबद्ध भएर बसिराखेका छन् र बाहिरबाट केही प्रतिनिधिहरू पनि आइराख्नु भएको हामीले पाएका छौँ। यसले पनि यो नेकपा एमालेको जुन 11औं महाधिवेशनमा मतदान गर्नको लागि प्रतिनिधिहरू उत्साहित भएर यहाँ सहभागी भइरहेको हामी देख्न सक्छौँ। केही समय अगाडिसम्म हामी यो मतदान स्थलको भित्र भ्रिकुटी मण्डपभित्र हामी थियौँ भनेदेखि अहिले बाहिर हामी मिडियाहरूलाई पनि अहिले बाहिर निकालिएको छ। भित्र केही समस्या उत्पन्न भयो भन्ने जानकारी दिँदै हामीलाई स्वयंसेवकहरूले मिडियाहरूलाई बाहिर जानको लागि आग्रह गरिराख्नु भएको हामीले पाएका थियौँ। यहाँ म अलिकति केही प्रतिनिधिहरूको विचार जोड्न चाहन्छु। यहाँ अहिले जसरी नेकपा एमालेको 11औं महाधिवेशनमा मतदान गर्ने क्रम चलिरहेको छ र यहाँले चाहिँ मतदान गरेर आइसक्नु भएको छ। मतदान गर्दा कति अप्ठ्यारो हुँदो रहेछ, के रहेछ, अलिकति भनिदिनुहोस् न मतदानको प्रक्रिया चाहिँ।
हस्, धन्यवाद। त्यहाँ चाहिँ अलिकति अशिक्षित, अलिकति पढ्न नसक्नेहरूलाई एकदमै गाह्रो छ होइन। त्यसमा नि अझै वृद्धहरूको लागि एकदमै समस्याको विषय छ र अलिक पढ्न सक्नेहरूलाई समस्या छैन, किनभने सजिलोसँग पढ्न सक्नेहरूले मजाले त्यो मतदान गर्नको लागि सजिलोसँग गर्न सक्ने अवस्था छ र अलि वृद्धहरूको लागि अलिक गाह्रो अवस्था हो।
जस्तो यहाँले मतदान गर्दा कति समय लागेको थियो?
मैले चाहिँ त्यो 35 मिनट जति लगाएँ। हजुर, 35 मिनट लगाएँ। यसमा चाहिँ
जस्तो यो अहिले यो जुन किसिमले अहिले यहाँ मतदान भइरहेको छ, यसले पनि के देखाउँछ भने प्रतिनिधिहरूको उत्साह पनि देखिन्छ। आफ्नो समर्थकहरूलाई चाहिँ भोट मागिरहेको हामी दृश्यहरू देखिरहेका छौँ होइन। यसलाई यो नेकपा एमालेको यो महाधिवेशन पछाडि आउने नयाँ नेतृत्व हो, कस्तो किसिमको हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
यति बेला वास्तवमा चाहिँ अब यो तस्बिर बोल्छ भने चाहिँ अहिलेको प्रतिनिधिहरू लगायत सम्पूर्ण एमाले समर्थकको विचार सिद्धान्त एउटा भ्यू के छ भने माटो बोल्छ भने जस्तै अहिलेको नेतृत्व चाहिँ केपी शर्मा ओली आउनुपर्छ यो देश र यो राष्ट्रको लागि, राष्ट्र र राष्ट्रियताको लागि बचाउनको लागि र यो देशलाई चाहिँ एउटा हरेक कुरामा अब्बल बनाउनको लागि उहाँको आवश्यकता सँगसँगै उहाँको नेतृत्व चाहिँ आउनुपर्छ भन्ने खालको एक प्रकारको सबैको प्रतिनिधिहरूको चाहिँ एउटा विचार छ।
जस्तो यहाँ चाहिँ नेपालको एउटा दुर्गम जिल्लाको रूपमा रहेको कर्णाली प्रदेशको दुर्गम जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र यहाँले यहाँ काठमाडौँ आइरहँदाखेरि नेकपा एमाले जुन किसिमको विगतको दिनमा बाँडेका सपनाहरू पुरा गर्ने विषयमा के नेकपा एमाले अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
एकदम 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 अगाडि बढ्छ, किनभने अहिले नसा नसामा एमालेको रगत पसिना छ, एमालेको एउटा डिमान्ड छ र बालकदेखि लिएर वृद्धसम्म जवानसम्म एमाले प्रतिको एउटा आस्था विश्वास हिजोको दिनमा सरकारमा गइराखेको अवस्थामा चाहे चाहिँ त्यो लिपु लेक लिम्बुवा धुरा अथवा त्यो चाहिँ देशको चाहिँ संरचनाको कुरा होस्, देश विकासको कुरा होस्, त्यो चाहिँ धराहरूको कुरा होस्, मेलिन्चे खानापानीको जस्ता एकदमै ठुल्ठुला सृजनशील कामहरू देश निर्माणको क्रममा चाहिँ नेकपा एमाले खेलेको भूमिका, त्यसमा नि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ यसरी चाहिँ नेपाली जनताको माझमा एउटा प्रभाव परेको छ। मन मस्तिष्कमा चाहिँ एमाले छ र एमाले मात्रै केही निकासा दिन सक्छ भन्ने खालको चाहिँ एउटा जनमासमा यो प्रभाव र यो मन मस्तिष्कमा यो चाहिँ छ। हस्, धन्यवाद।
यहाँ प्रतिनिधिहरूले आफ्नो धारणाहरू राखिराख्नु भएको छ र यसै गरी हामीले हेर्ने हो भने अहिले यो मतदान स्थलको बाहिरको दृश्यमा विशेष गरी प्रतिनिधि र प्रतिनिधिका समर्थकहरूले आफ्ना पक्षका उम्मेद्वारका पर्चा पम्पलेट लिएर प्रचार गरिरहेको देखिन्छ र प्रतिनिधिहरू यहाँ भित्र मतदानको लागि प्रवेश गरिरहेको दृश्य पनि हामी यहाँ देखाइरहेका छौँ। म यहीसँग अझ थप विवरण जोड्नको लागि सहकर्मी ग्रीष्मराज भण्डारीलाई यहाँसँग जोड्न चाहन्छु।
धन्यवाद सबिन। शान्ति, अहिले हामीले यो मतदानको प्रक्रियाभित्र चलिरहँदा भृकुटी मण्डप बाहिरको यो परिसरभित्र हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो भृकुटी मण्डपको बाहिरको माहौल एकदम चुनावमय भएको छ। हात हातमा पर्चा पम्पलेटले हुन त भृकुटी मण्डपको सौन्दर्य एक प्रकारले गएको पनि छ। हुन त यसो हुन्छ नै, सरसफाइ पनि गरिएको छ। हिजोभन्दा आज अलिकति व्यवस्थित पनि देखिएको छ भने अहिले कोही प्रतिनिधि अथवा उम्मेदवार यहाँबाट जाने बित्तिकै उहाँहरूले भोट माग्ने क्रम पनि जारी राखेको दृश्य हामीले देखाइरहेका छौँ भने ठाउँ ठाउँमा पर्चा पम्पलेट राखेर यो मतदाताहरूको लागि मतदान प्रक्रियामा जान लाग्नु भएकोहरूलाई मत माग्ने क्रमको दृश्य हामीले देखाइरहेका छौँ भने अहिले सुरक्षाकर्मीहरूको तैनाती पनि निकै बढाइएको छ। र भर्खर सबिनजीले भन्नुभएको जस्तै के कति कारणले मिडिया सेन्टर भनेर हामीलाई भृकुटी मण्डपभित्र राखिएको थियो, महाधिवेशन स्थलसम्म र चुनावी स्थलसम्म हामीलाई जान नदिए पनि यो सुरक्षाकर्मीहरूले हामीलाई बाहिर निकालिएको छ। माथिबाटीको आदेश भनेर भनिएपछि सबै सुरक्षाकर्मीहरूले विरोध गर्दा गर्दै पनि हामी बाहिर निस्कन बाध्य भएका छौँ। अहिले स्वयंसेवकहरूले सबै मिडियालाई बाहिर निकालिरहेको दृश्य पनि छ र केही मिडियाले प्रतिवाद गर्दा गर्दै पनि हामी पनि के कति कारणले उनीहरूले सहज होस् भनेर हामी अहिले निस्केका छौँ र एक घन्टापछि मात्रै मिडियालाई भित्र प्रवेश गर्ने दिने भनिएको छ। लाइन निकै नै लामो छ, 30 मिनटको समय लाग्छ भनिएको छ, कसैले 30 मिनट कसैले 40 मिनट र पहिलोचोटि मतदान गरेको यो पनि होइन, 80वटा भोटिङ मेसिनहरू छ। हरेकलाई 20 देखि 30 मिनटको समय लाग्दा पनि उहाँ उत्साहपूर्वक उहाँहरूले मतदान गरिरहेको थियो। हामीले भित्रको दृश्यहरू हामीले देखाइसकेका छौँ भने केही अब प्रतिनिधिहरू हुनुहुन्छ, लाइन बस्दा बस्दा अलि दिक्क भएर लाइन लामो रहेछ पछि आउँ भनेर फर्किरहनु भएको पनि छ भने हामी एकजना प्रतिनिधिलाई हामीले भेटाइहाल्यौँ। यहाँ एबी न्युज खबरमा यहाँलाई स्वागत छ। अब यहाँ प्रतिनिधि हुनुहुन्छ, भोट खसालिसक्नु भएको कि होइन कि के हो?
धन्यवाद। भोट खसालिसकेको।
कतिको गाह्रो अप्ठ्यारो भयो?
अब एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ, ठिकै छ, गाह्रो छैन त्यस्तो।
कन्फ्युजन कतिको छ? त्यहाँ जाने बित्तिकै अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपसचिवदेखि लिएर सचिव र सदस्यहरूको नामावली सँगसँगै फोटो पनि आउने रहेछ।
आउँछ।
अनि यहाँहरूले जुन छानिसकेपछि
सदस्यहरूमा चाहिँ निकै बेर लाग्छ टाइम, अरू त सरासर दिन सकिन्छ, नाम आइसकेका हुन्छ पदाधिकारीहरूमा चाहिँ।
अनि अब यहाँले छानिसकेकोमा र टच गरिसकेपछि स्वस्तिक चिन्ह आउँछ नि, त्यही नै हो?
हो हो।
कति घन्टा लाइन बस्नुभयो हजुर? हस्, उहाँ भर्खरै मतदान गरेर फर्किनु भएको प्रतिनिधिसँग हामीले कुरा गऱ्यौँ। शान्ति, हामी बिहानैदेखि प्रत्यक्ष प्रसारणको क्रममा छौँ। भोटिङको क्रम जारी नै रहेको छ भने कोही खाना खाइसकेपछि लाइन बसेका छन् भने कोही खाना खाइसकेपछि आउनुभएको छ भने यहाँ हामीले देखिरहेका छौँ यो भृकुटी मण्डपको मूलद्वारको बाहिर सबैले यहाँ भोट माग्ने क्रम जारी छ। यो हिजोदेखि बिहानदेखिको चलेको यो क्रम अहिले पनि जारी छ भने साँझ अलिकति मतदान नहुने भइसकेपछि सबै आफआफ्नो वासस्थान अथवा होटेलहरूमा फर्किनु भएको थियो। आज बिहानैदेखि फेरि पनि उहाँहरू यसरी भोट मागिरहनु भएको छ, आफ्नो उम्मेदवारको चर्चा चलिरहेको छ भने यहाँ एकजना जेएनजी बहिनी आउनुभएको छ। यहाँ भोट माग्न आउनुभयो अथवा के को लागि आउनुभयो अथवा तमासा हेर्न आउनुभयो, कति सर्वसाधारण यसै हेर्न आएको यहाँको माहौल भन्ने पनि छ। यहाँको चाहिँ उद्देश्य के हो यहाँ आउनु?
नमस्ते, मेरो नाम पूर्णिमा बुढाथोकी, म दाङबाट राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य, दाङ जिल्ला सह इन्चार्ज। म चाहिँ यहाँ केपी ओलीको लागि चुनाव जिताउन र शङ्कर पोखरेल महासचिवको गृह जिल्लाबाट यो नेकपा एमालेलाई सपोर्ट गर्नको लागि दाङबाट आएको।
प्यानल एउटै नै भयो। अब परिवर्तन हुनु पर्यो हैन, पुस्तान्तरण हुनु पर्यो भनिरहँदा तपाईँ फेरि पनि पुरानै नेता नै चाहिन्छ अध्यक्षमा भनेर आउनुभयो भनौँ, सपोर्ट गर्नुभयो।
हजुर हजुर।
के का लागि के त्यस्तो मनमा जाग्यो यहाँलाई?
अहिलेको यो परिस्थिति जुन जेनजी आन्दोलन पछिको परिस्थितिलाई सम्हालेर र देशको उत्साह उद्देश्यका साथ हामी केपी ओलीलाई नै चयन गरेका हौँ। यो समय र यो मागको लागि हाम्रो राजनेता केपी ओली नै आवश्यक छ नेपालमा, त्यस कारणले हामी केपी ओली चाहन्छौँ।
जेनजी आन्दोलन हुँदा पनि त गठबन्धन सरकारै थियो, केपी शर्मा ओलीकै सरकार थियो, तर उहाँ राजीनामा दिन बाध्य हुनुभयो र जेनजी आन्दोलनले केही परिवर्तन ल्यायो भनेर भन्नुभएको थियो। तर पनि फेरि पनि तपाईँ पुरानै नेतृत्व लाग्नुभयो, त्यो आफ्नो इच्छाको कुरा भयो, आफ्नो स्वेच्छाले जे चिन्छ त्यो नै भयो होइन?
हजुर,
खासमा के रहेछ फेरि पनि भनेर भन्न खोजेको मैले।
खासमा देशको लागि साँच्चीकै आवश्यक केपी ओली नै भएर हामी अर्को विकल्प नभएर नै केपी ओलीलाई ल्याउन चाहेका हौँ। एकपटकको लागि हामी केपी ओलीलाई नै नेतृत्वमा देख्न चाहन्छौँ, त्यस कारणले केपी ओली नै हो।
उहाँ दाङदेखि आउनुभएको एकजना प्रतिनिधिसँग कुरा गऱ्यौँ। ओलीजी हुनुहुन्छ, उहाँले हुन त हरेक मिडियामा उहाँले आफ्नो प्रतिक्रिया दिइ नै सक्नु भएको छ भने अहिले हाम्रो एबी न्युज खबरमा जोडिनु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you.
अब कुन प्यानल भनेर सोध्न मिल्ने अथवा नमिल्ने त्यो आफ्नो ठाउँमा होला। अब नेतृत्व चयनको लागि आफ्नो विचार अथवा आफूले सोचिसकेका नेतृत्व चयनहरू भइरहँदाखेरि यहाँको विचार के छ, कस्तो खालको नेतृत्व चाहिन्छ यो देशलाई पछिल्लो यो राजनीतिक घटनाक्रमपछि? ओलीजी,
त्यही भनेरै हामीले नेकपा एमाले 11औं महाधिवेशनको आयोजना गरेको हो। हामीले महाधिवेशन त गर्थ्यौँ, यो चाहिँ विधान महाधिवेशन गरेको 6 महिनापछि हाम्रो केन्द्रीय महाधिवेशन हुनुपर्छ। त्यसै अर्थमा हामी चाहिँ चैतमा अथवा वैशाखमा हाम्रो महाधिवेशन गर्थ्यौँ, किनभने हामीले भदौको 20, 21, 22 हामीले विधान महाधिवेशन गऱ्यौँ। त्यसले नीति र नेतृत्वको बारेमा निर्णय गर्यो। पछि चाहिँ
त्यो रातारात उल्टियो,
23 गते अकल्पनीय घटना घट्यो, 23 र 24 गते। त्यसपछि हामीले असोजको 29, 30, 31 गते बसेको केन्द्रीय कमिटीको बैठकले अब जुन बाहिर आयो सर्फेसमा नेतृत्व रूपान्तरण गर्नुपर्छ, यङ्गरहरूले चाहिँ लिनपर्छ, सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले चाहिँ नि दोस्रो तेस्रो पुस्तामा नेतृत्व जानुपर्छ भन्ने खालका केही आवाजहरू सुनिए, मिडियामा सुनिए, बाहिर सुनिए, जेन्जीका नाममा सुनिए, होइन। त्यसपछि हामीले चाहिँ विचार गऱ्यौँ, केन्द्रीय कमिटीबाट हामीले निर्णय गऱ्यौँ, अब हामी चाहिँ नि केन्द्रीय महाधिवेशन गर्नुपर्छ र नेतृत्वको बारेमा निर्णय गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। 27 गते जे भन्यौँ त्यही गऱ्यौँ र हामीले 27 गते उद्घाटन गऱ्यौँ र आज चाहिँ निर्वाचनको प्रक्रियामा गएको छ। अब नेतृत्व परिवर्तन भन्दाखेरि चाहिँ हाम्रो पार्टी चाहिँ एउटा सङ्गठन महत्त्वपूर्ण छ। हाम्रो पार्टीमा
त्यो त जुनसुकै पार्टीले पनि भन्ने भयो, एमाले पटक पटक भनिरहेको हजुर
सङ्गठन महत्त्वपूर्ण छ। सङ्गठनले जे भन्छ हामीले त्यही नेतृत्व निर्माण गर्ने हो। त्यस कारणले गर्दा हामीले बाहिरबाट भन्दा पनि सङ्गठनभित्रको के छ आकाङ्क्षा, सङ्गठनभित्र रहेका सङ्गठित सदस्यहरूको चाहना के छ, कुन नेतृत्वले अहिलेको आवश्यकतालाई सम्बोधन गर्छ, अहिलेको राजनीतिलाई चिर्न सक्छ, देशको रक्षार्थ उभिन सक्छ, सार्वभौम सत्ता रक्षा गर्न सक्छ, त्यस्तो नेतृत्व चयन गर्ने भन्ने कुरा चाहिँ हाम्रो
तर अब दुईटा प्यानल आयो नि त, त्यसबाट पनि केही असन्तुष्टि हो कि भन्ने त छरपष्ट हुने होइन र
हो। नै दुईटा पार्टी आउँदैमा छरफुष्ट हुने होइन।
प्यानल
यदि सहमतिमा भएको भए हामीले धेरै प्रश्न सुन्नु पर्थ्यो कि ए तपाईँहरूको पार्टीभित्र त चुनावै हुँदैन, तपाईँहरूको पार्टीभित्र त प्रतिस्पर्धै हुँदैन, डिक्टेटरसिप लागू गर्नुहुन्छ तपाईँहरूले, एकाधिकार गर्नुहुन्छ, त हुकुमै शैली अपनाउनुहुन्छ भन्नुहुन्थ्यो, होइन भन्नुहुन्थ्यो।
त्यो सबै देखाउनको लागि हो त यसो है।
यो चाहिँ स्वस्थ प्रतिस्पर्धा हो। हामी जबजको मार्गदर्शनमा रहेको पार्टी हो। यहाँ चाहिँ नि उत्कृष्ट छनौट प्रतिस्पर्धालाई हामीले विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि यसपटकको महाधिवेशनमा यो जुन किसिमको प्रतिस्पर्धा हुँदैछ यसले चाहिँ एउटा स्वच्छ एउटा नेतृत्व चयन गर्छ। कति जित्नुहुन्छ कति हार्नु, प्रतिनिधिले जे निर्णय गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अब नेतृत्व एउटा सबल, सक्षम, योग्य, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने होइन नेतृत्व, राष्ट्रिय शक्ति निर्माण गरेर देशलाई सुखी नेपाली, समृद्ध नेपालको गन्तव्यमा पुर्याउने नेतृत्व आउँदैछ।
धन्यवाद हुनुहुन्थ्यो कोमल ओलीजी। यहाँले भर्खरै यहाँको दृश्य हामीले देखाइरहेका छौँ दर्शकहरूलाई। शान्ति, प्रत्यक्ष प्रसारणकै क्रममा पनि यहाँ हामी रहिरहँदाखेरि अहिले यो मतदान स्थलभन्दा अलिक बाहिर भृकुटी मण्डपको परिसरमा छौँ। अर्को बुलेटिनमा हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। शान्ति।